तराई अहिले दनदनी बलिरहेछ भन्दा पनि हुन्छ। गृहमन्त्री मैदानमै हुनुहुन्छ, उहाँले सम्झौता गरिरहनु भएको छ। हिजो पनि वार्ता बस्नुभयो, आज पनि बसिरहनु भएको छ। अब हिन्दू राष्ट्रका विषयमा छलफल गर्ने, बहस गर्ने, 3 महिनाभित्रमा एउटा निचोडमा पुग्ने एउटा ड्राफ्ट आयो। खुसी हुनुहुन्छ नि तपाईँहरू त? नेपालमा सनातन हिन्दू राष्ट्र चाहिन्छ भन्नुभयो नि तपाईँहरूले?
होइन, खुसी भन्दा पनि के छ भने त्यो अपरिहार्य हो। हेर्नुहोस्, अगाडि यो संविधान बन्दा पनि, यही 72कै संविधान बन्दा पनि 80-85% 72को संविधानमा संवैधानिक राज संस्थासहित नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर मत दिएका थिए। र अहिले जुन असीम शाहको नेतृत्वमा एउटा संविधान संशोधन मसौदा समिति जुन बनेको छ, त्यो समितिमा पनि 80-85% चाहिँ के भनेका छन् भने राजालाई स्पेस दिनुपर्छ र यो के भने विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल संविधानमा त्यो व्यवस्था चाहिँ गर्नुपर्छ भनेर भनिएको छ। तर उहाँहरूलाई केही कुराले रोकिराखेको छ। हेर्नुहोस् त, हिजो भएको पनि जो हिन्दू सम्राट सेनासँग सम्झौता भइराखेको छ, म उहाँहरूलाई हेर्नुहोस् म सम्मान गर्छु। हेर्नुहोस्, किन भन्दा हामी त यो राष्ट्र विश्वको एकमात्रै हिन्दू राष्ट्र हेर्नुहोस्, यो बनाउन पाउँदा त हामी त्यो गौरवशाली इतिहाससँग जोडिन्छौँ नि। 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ यहीँ होइन। अनि 1.5 अरब हिन्दूहरू चाहिँ के छ भने मक्का मदिना जान्छन् नि मुस्लिमहरू होइन, क्रिस्चियनहरू भेटिकन सिटी जान्छन्, त्यस्तै नेपाल आउँछन् नि। त्यो भनेको त के छ भने त्यसले नेपालमा एउटा आर्थिक क्रान्ति पनि लिएर आउँछ के हेर्नुहोस्। र त्यो के छ भने नेपालको हिन्दू सभ्यतासँग, हिन्दू दर्शनसँग, बौद्ध दर्शनसँग जोडिएको त्यो के छ भन्दा एउटा लामो इतिहास छ हेर्नुहोस्। त्यसकारण हामी उहाँहरूलाई के आग्रह गरिराखेका छौँ भने उहाँहरूको माग छ नि, उहाँहरूका बिचमा के छ भने त्यो बाँकी सम्झौता के बाँकीको सम्झौता भइराखेको छ। त्यसरी बाँकीको सम्झौता गर्नुहुन्न हेर्नुहोस्। उहाँहरू कसरी आउनुभयो त हेर्नुहोस् त, बालेन शाहहरू यदि एउटा सामान्य कोर्समा गएको भए त 84मा चुनाव हुनेवाला थियो। रासोपा आफै मिसन 84 भनेर दौडिराखेको थियो हेर्नुहोस् होइन। 82मा चुनाव कहाँ के कारणले भयो, के कारणले त्यत्रो शक्तिशाली एमाले र काङ्ग्रेसको सरकार भङ्ग भयो होइन। कसरी पूर्व पाँच पाँचचोटि प्रधानमन्त्री भएका मान्छेहरू चाहिँ आफ्नै घरभित्रै कुटिए, असुरक्षित भए होइन। प्रधानमन्त्री, मन्त्रीहरू, राष्ट्रपतिहरू आफ्नो निवास छोडेर भाग्नुपर्ने स्थिति आयो, जनताले लखेटे हेर्नुहोस् भनेर भनिसकेपछि ती कुराहरू लखेट्न पाइन्छ भनेर संविधानमा लेखिएको थियो त, त्यो नियमित कोर्स हो त होइन नि। त्यसकारण म हिन्दू सम्राट सेनाका अग्रज योद्धाहरूलाई म उहाँहरूलाई सम्मान गर्छु। मेरो आग्रह उहाँहरूलाई के छ भन्दा त्यो 3 महिना बाँकी अनि 3 महिनापछि छलफल गरेर के गर्ने भन्ने पनि त्यस्तो पनि सहमति हुन्छ। गर्ने हो भने के सहमति गर्नु पर्यो भने सरकारका तर्फबाट हामी संविधान संशोधन हुँदाका बखत नेपाललाई हिन्दू राष्ट्र बनाउन प्रस्ताव गर्छौँ, संसदभित्र लगेर छलफल गर्छौँ। अहिले राजसभालाई संसदभित्र लगेर टेबल गर्नलाई के कुराले रोकेको छ हेर्नुहोस् त, 2/3 बहुमत छ त होइन। हिन्दू राष्ट्र बनाउने भन्दा कसले नै भन्छ? नेपाली काङ्ग्रेसका एक टुक्रा अहिले के भइसक्यो भन्दा राज संस्था र हिन्दू राष्ट्र बनाउने भनेर अहिले शशाङ्क कोइरालाको नेतृत्वमा होइन, यो शङ्कर भण्डारीजीहरूले लागिसक्नुभयो खुल्ला रूपमा। अहिले पुरानो नेपाली काङ्ग्रेस भनौँ हेर्नुहोस्, नयाँ त गगन थापाजीको नेतृत्वमा छ। अब काङ्ग्रेस पनि मूलधारको काङ्ग्रेस कुन हो भन्दा त्यो पनि अदालतमा छ हेर्नुहोस् होइन। भनेर भन्दाखेरि के छ भने हामीले हेर्नु त चुनाव हो नि, आगामी चुनावमा जुन नेपाली काङ्ग्रेस 1 नम्बर हुन्छ त्यो मूलधारको काङ्ग्रेस रहेछ भनेर हामीले भन्छौँ। तथापि हाम्रो मुद्दामा सहमति कहाँनिर छ भन्दाखेरि जुन नेपाली काङ्ग्रेसले राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोक्छ, हामी त्यो नेपाली काङ्ग्रेससँग हाम्रो सहकार्य हुनसक्छ हेर्नुहोस्। त्यसकारण हामीले अहिले चाहिँ यो हिन्दू सम्राट सेनालाई हामी के आग्रह गर्छौँ भने त्यो बाँकीको के उधारो सहमति नगर्नुहोस्। किन भन्दा उहाँहरूको पछाडि त लाखौँ जनता छन्। आज समस्या त कसलाई पर्यो हेर्नुहोस् त, आज हिन्दू धर्म मानेका कारणले, पूजापाठ गरेका कारणले, माइक बजाएका कारणले होइन, सार्वभौम नागरिकहरू हेर्नुहोस् त 80-81% यो डाटा आइरहेको छ, 81% हिन्दूहरू भएको ठाउँमा र विश्वको एकमात्र हिन्दू राष्ट्र भएको यो देशमा आज हिन्दूहरू चाहिँ के छ भन्दाखेरि कसको गोलीले मरे भनेर अनुसन्धानकै विषय छ, अनुसन्धानकै गर्व छ। त्यो कसको गोलीले मरेको त्यो जवाफ चाहिँ सरकारसँग हिन्दू सम्राट सेनाले मागोस् भनेर, हिन्दू सम्राट सेनाको नेतृत्वले मागोस् भनेर हामीले आग्रह गर्छौँ। होइन भने त्यो माग त हामीले गर्छौँ। हेर्नुहोस्, एउटा नागरिक गोली लागेर मरिराखेको छ, सरकारले पत्ता दिनु पर्दैन। अहिलेको सरकार हेर्नुहोस्, अहिलेको सरकार के छ भन्दा लोकतन्त्रप्रति यो प्रतिबद्ध छ होइन, सार्वभौम नागरिक हुन् र अहिलेको सरकारले गोली हान्दैन भनेर प्रतिबद्धता व्यक्त गरे हो कि होइन बालेन शाह र सुदन गुरुङजीले? र सुदन गुरुङजीले अहिले पनि तराईमा गएर के भन्नुभयो भन्दाखेरि गोली कसले चलायो मलाई पनि थाहा छैन, प्रधानमन्त्रीलाई पनि थाहा छैन। ए भाइ, यो त उही केपी ओली र रमेश लेखककै पारा भएन
उहाँले त भन्नुभयो हामीलाई थाहा रहन्छ, हामी भ्रममा रहेछौँ, गोली चल्ने कुरा प्रधानमन्त्री र गृहमन्त्रीलाई थाहा हुँदो रहन्छ।
हो?
त्यो त यथार्थता पनि हो नि। फेरि सिडिओ कार्यालय मार्फत गोली चल्छ त, प्रधानमन्त्रीलाई सबै कुरा थाहा हुन्छ त, गृहमन्त्रीलाई सबै कुरा थाहा हुन्छ त।
होइन होइन होइन, यसमा के छ भने सिडिओलाई पनि थाहा छैन। हेर्नुहोस्, सिडिओ जुन हुनुहुन्छ धनुषाको सिडिओ प्रेम लुटेलजी, उहाँ चाहिँ एउटा डाइनामिक सिडिओ। हेर्नुहोस् त, उहाँले के भनिराख्नु भएको छ, सहमति हुँदाखेरि त दुई पक्षका बिचमा सहमति हुन्छ नि, उहाँले दुई पक्षका बिचमा सहमति भयो, यसमा चाहिँ हिन्दू राष्ट्रलाई सम्बोधन गर्ने कुरा भयो भनेर सिडिओले बोलिराख्नु भएको छ। तर गृहमन्त्रीजीले पछाडि उभिएर के भनिराख्नु भएको छ भने त्यो पाठ गरिराख्दा पनि तपाईँहरूले देखिराख्नु भएको छ, त्यो भिडियो क्लिपमै छ। उहाँले के भन्नुभएको छ भने यो त मागपत्र भन्नुहोस् न भने, अनि मागपत्र पेश गर्नका लागि गृहमन्त्रीज्यू जनकपुर जानु पर्थ्यो त। मागपत्र त अहिले डिजिटल दुनियाँ छ, तपाईँहरूलाई पठाइदिएर एउटा पत्रकार सम्मेलन गरेर हाम्रो माग यो भने हुन्छ नि। यो त के छ भने समस्या भयो। हेर्नुहोस्, देशको यो प्रशासन हल्लियो, हेर्नुहोस्, देश हल्लियो, हेर्नुहोस्, सरकार हल्लियो। अब सरकार गर्लाम गुर्लुम जाला कि भनेर पनि यहाँ धमिलो माछामा चाहिँ के धमिलो पानीमा माछा मार्नेहरू पनि सक्रिय भए। तर हामीले के अनुभूत गर्यौँ भने यो सरकारलाई चाँडै लडाइयो भने देशमा स्थिरता हुँदैन, राजनीतिक स्थिरताका लागि पनि। र जुन 2/3 जनताले यो सरकारलाई बहुमत दिएका छन्, जनादेश दिएका छन्, त्यो जनादेशको बाटोमा हिँड्नलाई यो सरकार केही अल्मलियो होला। हामीले देखिराखेका छौँ नि, झापामा हेर्नुहोस्, मत माग्न जाँदा बालेन शाहलाई, पीएम बालेन शाहलाई चाहिँ त्यहाँका मतदाताले के भनेका थिए, हिन्दू राष्ट्र बनाउनुपर्छ होइन, राजा पनि ल्याउनुपर्छ भनेर कानमा भन्दा उहाँ हाँसेर स्वीकार गरे होइन त्यो कुरालाई। अनि हेर्नुहोस्, रविजी आफ्नो धर्मपत्नी सहित, यो कहाँको यो कार्यक्रम मलाई त्यो ठ्याक्कै थलो थाहा भएन, त्यसमा हरि ढकालजी पनि हुनुहुन्थ्यो, अर्को एउटा नेता पनि हुनुहुन्थ्यो, उहाँहरू साझा रूपमा जानुभएको थियो। र त्यो बेलामा चाहिँ के छ भने उहाँलाई जसले चाहिँ उहाँ भेट्नलाई जानुभएको थियो, उहाँ एउटा ठुलो गुरुजी हो हेर्नुहोस्, उहाँलाई भेटिराख्दा उहाँले के भन्नुभएको थियो भने नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ है, विश्वको एकमात्र हिन्दू राष्ट्र बनाउनुपर्छ भन्दा उहाँहरू हात जोडेर टाउको हल्लाउँदै हुनुहुन्थ्यो के। त्यसकारण त्यो भिडियो क्लिपको खोजी गर्नुहोस्। र त्यो बेला के छ भने मत माग्दा चाहिँ यो राष्ट्र हिन्दू राष्ट्र पनि होइन, नागरिक पनि सार्वभौम नागरिक होइन, उहाँको नुवाकोटको उम्मेदवारले त गोडा ढोगिराख्नु भएको थियो होइन, उहाँ अहिले पनि हुनुहुन्छ संसदमा। तर ती सांसदहरूले किन देशको पहिचानसँग जोडिएको कुरा, संवैधानिक राज संस्थाको बारेमा किन चाहिँ बोल्न सक्नुहुन्न सांसदहरू? त्यसकारण हामी चाहिँ सांसदहरू स्वतन्त्र हुनुहुन्छ कि हुनुहुन्न भनेर हामीले प्रश्न गरिराखेको हो। अनि हेर्नुहोस्, वर्षका नागरिकका सवालमा हेर्नुहोस् होइन, 63 सालमा चाहिँ के छ भने नागरिक विधेयकलाई चाहिँ संशोधन गरिएको छ र नागरिकले के छ भने आफ्नो नागरिकता त्याग गर्न पाउँछ, तर उसले नत्यागेको नागरिकता देशले खोज्न पाउँछ र अमेरिकाले तिमी नेपालको नागरिक हो भनेर उसलाई रोकेन। हेर्नुहोस्, ऊ त्यहाँ प्रतिस्पर्धामा जानका लागि रविजीकै कुरा म उदाहरण दिन्छु। हेर्नुहोस्, रवि लामिछाने जो सभापति हुनुहुन्छ उहाँ के छ भने नागरिकता लिनुभयो अमेरिकाको, त्यसपछि फर्केर आउनुभयो र निर्वाचन आयोगमा उहाँले चाहिँ देखाउनु भयो। हेर्नुहोस्, त्यो देखाएपछि के भयो भन्दाखेरि यो नागरिकतामा तपाईँ चुनाव लड्न पाउनुहुन्छ भनियो। हेर्नुहोस्, त्यहाँ उजुर बाजुर परे, त्यो उजुर बाजुर केही लाग्दैन भनेर त्यसलाई अन्तिम गरियो। हेर्नुहोस्, र उहाँको लडेको निर्वाचन के छ भने तत्कालीन दलहरूले के भन्यो भन्दा नागरिक विधेयकमा त यो व्यवस्था छ नि त, अनि रवि लामिछानेले त उहाँको नागरिकता लिएको हो र त्यो नागरिकता त्यागेर अर्को नयाँ नागरिकता नलिएको हुनाले रवि लामिछानेको चुनाव बदर गराउनुपर्छ भनेर के गर्यो भने अदालतलाई आफ्नो हिसाबमा राजनीतिकरणमा अदालत लाग्यो। हेर्नुहोस्, त्यस बेलामा यो कुरा अदालतले स्वीकार्नुपर्छ, हामी अदालतलाई सम्मान गर्छौँ के, तर अदालतलाई सम्मान गर्दा गर्दै पनि अदालतको गठन कसरी भएको छ भन्दा अदालत त हेर्नुहोस् एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ताले भरिएको छ नि, यो त यथार्थ हो नि। र अदालतको भित्ताले बोल्दैन नि, अदालतभित्र रहेका न्यायमूर्तिहरूले बोल्छन्। र त्यो लडाइँ आज पनि छ। हेर्नुहोस्, आज पनि बालेन शाहले के गर्नुभयो भन्दाखेरि पालोमा भएको कार्यवाहक चाहिँ प्रधान न्यायाधीश सपना प्रधानजीलाई के गर्नुभयो, रोक्नुभयो। हेर्नुहोस्, विधि त मिचियो नि त, हिजो त त्यो विधि थियो नि त, तर त्यो विधिलाई मिचेर उहाँले के गर्नुभयो भन्दाखेरि अर्को चौथो नम्बरको कनिष्ठलाई प्रधान न्यायाधीश बनाउनु भयो, ठिक छ ल, त्यहाँ पनि हामी समर्थन गर्छौँ। उहाँले के छ भने फेरबदल गर्ने, आमूल परिवर्तन गर्ने, न्यायको घन्टी बजाउने भनेर इच्छा राख्नुभयो होला अरे, तर न्यायको घन्टी बज्यो त। आज पनि सर्वोच्च अदालतमा हेर्नुहोस्, धनगढीबाट एउटा मान्छे टिकट काटेर आउँछ, मेरो पेशी छ भन्छ, तर अदालतभित्रैबाट के छ भने त्यो पेशी स्थगित हुन्छ। हेर्नुहोस्, आज के त्यो न्यायालयभित्र रहेका एमाले काङ्ग्रेस माओवादीको खल्टीबाट झिकिएर गएका जुन न्यायाधीशहरू, जुन न्यायमूर्तिहरू छन्, उहाँहरू अहिले समय सापेक्ष भएर बालेन सरकारप्रति वफादार भएर, देशप्रति वफादार भएर उहाँहरूले न्याय गरिराख्नु भएको छ। न्यायालयलाई स्वतन्त्र बनाउने दिशामा कोही लडिराखेको छ। त्यसकारण कम्तीमा हामीले के छ भने न्यायालयको स्पिरिटका लागि आज जो पालो चाहिँ पर्खेर बसेका थिए, जुन 3 जना 4 जनालाई अहिले चाहिँ महाभियोग लाउने भनेर हल्ला पनि मचाइएको छ नि, विदेशी नियोगहरूले पनि त्यसबारेमा चाहिँ एउटा छानबिन गर्नुपर्छ, त्यो दबाब न्यायालयलाई दिनुहुन्न भनेर अहिले भनिराखेको बेलामा हाम्रो पनि चाहना के हो भने भुइँ मान्छेहरूको लागि सर्वोच्च अदालत, भुइँ मान्छेहरूको लागि अदालतको न्याय, त्यो यो सरकारले यदि गराउन सक्छ भने हामी त्यसको अपेक्षामा हौँ। त्यसकारण त्यो सुधार कसरी हुन्छ भन्नका लागि त यो न्यायाधीशहरूलाई महाभियोग लगाएर हुँदैन नि। ठिक छ, कसैले गल्ती गरे, कसैले भ्रष्टाचार गरेको छ भने त्यहाँ पक्राउ गर्नुहोस्, चलाउनुहोस्, मुद्दा लाग्छ। तर तपाईँको अपेक्षा सुधार हो कि होइन भनेर त प्रश्न हुनु पर्यो नि। तपाईँ देशवादी हो कि होइन त? तपाईँ जनतावादी हो कि होइन त? होइन भने तपाईँलाई के कुराले छेकिराखेको छ के? हेर्नुहोस्, राजासँग त सात दलले 63 साल वैशाख 11 गते एउटा सम्झौता गरेका थिए नि, त्यो सम्झौतामा फर्काउनको लागि केले तपाईँलाई छेकिराखेको छ? वंशजका नागरिकको चाहिँ विधेयक लिएर आएर संशोधन गरेर वंशजका नागरिकलाई welcome गर्नलाई तपाईँलाई के कुराले छेकेको छ? त्यसले आर्थिक क्रान्ति लिएर आउँछ नि, त्यसले घाटा बजेटको जुन घाटा छ त्यसलाई पनि पुर्ताल गर्छ। हेर्नुहोस्, र के छ भने त्यो झन्डै 80-90 लाख जुन हाम्रो वंशजका नागरिक विदेशिएका छन् उनीहरूको त राइट्स हो नि, वंशजको नागरिक भने त मौलिक अधिकार हो, हिजोको संविधानले छेकेको थिएन। अनि त्यस्ता कुराहरू नागरिकको जुन वंशजको नागरिकको निरन्तरता छ नि त्यसलाई छेकेर वा त्यसको अधिकार खोसेर राजालाई चाहिँ के छ भने सम्झौता गरेर निषेध गरे जस्तै गरेर नागरिकलाई पनि निषेध गर्न पाइन्छ? पाइँदैन। हेर्नुहोस्, त्यसकारण हामीले के भनिराखेका छौँ भने यो सरकारले वंशजका नागरिकको नागरिकतालाई निरन्तरता दिने व्यवस्था ल्याएन भने हाम्रो यो आग्रह हो, हेर्नुहोस्, हामी आन्दोलन गर्ने बाटोमा जान सक्छौँ के। त्यसकारण हामी सरकारलाई विनम्रतापूर्वक के आग्रह गरिराखेका छौँ भने फेरि रासोपा पार्टीभित्र त सभापति नै विदेशमा बसेर अमेरिकन नागरिकता लिएको मान्छे हो, उहाँले त्यो पीडा बुझ्नुहुन्छ त्यो वंशजको नागरिकको। किन भन्दा यहाँ माओवादी जनयुद्धका ताकाता मान्छे असुरक्षित भयो नि, मान्छे भागेर ज्यान बचाउनलाई गएको छ। र अहिले पनि हेर्नुहोस्, दिनदिनै मान्छे आत्मदाह गरेर मरिराखेका छ, हरेक कुरा बिग्रेको छ। तर त्यसलाई बाँच्ने सपना बाँड्ने काम त हाम्रो अभिभावकको राज्य होइन। उहाँहरू कति वर्षको पुग्नुभयो हामीलाई मतलब छैन नि, त्यो कसरी सत्तामा पुग्नुभयो त्यो पनि हामी मतलब गर्दैनौँ हेर्नुहोस्, होइन। अनि उहाँहरूले विधिको शासनको रटाइल गरेर वंशजका नागरिकलाई पनि रोक्ने, संवैधानिक राजसत्तालाई पनि रोक्ने, राजालाई पनि निषेध गर्ने, होइन। अनि यो 80-85% जुन हिन्दूहरू छ नि उनीहरूको आस्थामाथि पनि खेलवाड गर्न पाइन्छ। अनि यो के छ भने उधारो सहमति गर्न पाइन्छ। यो त
प्रधानमन्त्री बालेन शाहले त प्रश्न भनिसके, म हिन्दू राष्ट्रको पक्षमा पनि छैन, त्यहाँ राजा जोडिन्छ त्यसको पक्षमा छैन, सङ्घीयता कमजोर बनाउने त तपाईँहरूले सपनामा पनि नसोच्नुहोस्, म त्यसको पक्षमा छैन भनिसक्यो। तपाईँहरू मिठास पहिला के भन्नुहुन्थ्यो, बालेनले राजा ल्याइदिन्छन्। बालेनले त भन्थ्यो म गणतन्त्रवादी हो, राजा साजा सङ्घीयता धर्मनिरपेक्षता केही कमजोर हुन्न, अझै बलियो बनाउँछु।
तपाईँले सुन्नुभयो बालेनले बोले यो कुरा सुन्नुभयो?
अरू नेताहरूले त्यही भनेको थियो छलफलमा भेटेर।
अरू नेताको ती भगौडा नेता होइन, तराईबाट लखेटिएका नेता होइन,
तिनै नेतासँग भेटे बालेन शाहले, अरूलाई भेट्न आवश्यक ठान्नन्।
हो यहीँनिर बालेन शाहको कमजोरी भयो। हेर्नुहोस्, जसलाई तराईले लखेटेको छ, जो तराईप्रति जिम्मेवार रहेन, जसको जमानत जफ्त गराइदिएको छ। हेर्नुहोस्, 10वटा ठुल्ठुला पार्टीका नेताहरूको त एउटै दलले जमानत जफ्त गराएको हो नि। बरु उहाँले चाहिँ के अरे मनिष झालाई भेटेको भए हुन्थ्यो के? हेर्नुहोस्, मनिष झा तराईको बारेमा बोल्नुहुन्छ, अमरेश कुमार सिंहलाई भेटेको भए हुन्थ्यो, के छ अमरेश कसरी गर्ने भनेर भनेको भए हुन्थ्यो। जो अमरेश कुमार सिंह जसले चाहिँ के भनिराखेको थियो भन्दाखेरि बालेन शाह प्रधानमन्त्री भएर देशले साँच्चै यो तराईको लागि पनि काम गर्छ, बालेन शाह तराई मूलका मान्छे हुँ, बालेन शाहलाई बनाउन सकिएन भने म आत्मदाह गर्छु भनेर सार्वजनिक रूपमा बोल्ने अमरेश कुमार सिंह जो चाहिँ त्यही पार्टीको चाहिँ एउटा पपुलर सांसद हो, हेर्नुहोस्, ऊ आज पनि तराईमा पपुलर छ होइन। तर के छ भने उसलाई आज त्यो पार्टीमा निषेध गरिएको छ। उसले के भनिराखेको, जुन ढङ्गले जुन बेढङ्गले अहिले सरकार चलिराखेको छ यो सरकार अब धेरै लामो जाँदैन भनेर उनले भनिराखेका छन् नि। त्योमा त केही होला त, वास्तविकता होला त। त्यसकारण हामी के छ भन्दाखेरि यसले चाहिँ के छ भने अस्थिरता निम्ताउँछ। हामी के चाहिराखेका छौँ भने यो सरकार 5 वर्ष चलोस् भनेर भनिराखेका छौँ। यो सरकार 2/3 बहुमतबाट आएको हो र यो सरकार त के छ भने नियमित कोर्सबाट आएको होइन नि।
अगाडिको जुन चाहिँ नि सुशीला कार्कीको सरकार छ त्यसको भ्यालिडिटीमाथि अहिले पनि प्रश्न उठाइरहेछ नि त विद्वानहरूले। अनि त्यसले जन्माएको छोरो हो नि यो भ्यालिड छ त भन्दा यसको लिगालिटीमा चाहिँ माथि हामीले प्रश्न राख्न सक्छौँ कि सक्दैनौँ? तर हामीले त्यो राखेनौँ, हामीले छोडिदियौँ, जे भयो भयो भनिराखेका छौँ हामीले। र हामीले के छ भने देशले चाहेको करेक्सन जो छ त्यो भनेको के छ भने संवैधानिक राष्ट्रसहितको विश्वको एकमात्र हिन्दू राष्ट्र। हेर्नुहोस्, यो कुरालाई यदि उहाँहरूले समयमा स्वीकार गर्न सक्नु भएन र विदेशमा छरिएर रहेका नेपालका 80-90 लाख वंशजका नागरिकहरूलाई उहाँहरूले निरन्तरता, त्यो नागरिकताको निरन्तरता दिन सक्नु भएन भने त्यो कागजको खोस्टो मात्रै होइन। हेर्नुहोस्, आज एउटा एनआरएनए भन्ने पनि सङ्गठन छ। हेर्नुहोस्, विश्वभरि 80 देशमा चाहिँ उसको मेम्बरसिप छ अरे, 80 देशमा सङ्गठन छ भनेर बोलिराखेको छ त्यो संस्थाले। तर हामी त्यो संस्थालाई सम्मान गर्छौँ। हेर्नुहोस्, यदि त्यो वंशजका नागरिकहरूको चाहिँ हकहितका लागि साँच्चै बोल्छ भने, होइन भने आज 63 सालमा नागरिकता ऐन सच्याइयो र नेपाली वंशजका नागरिकको चाहिँ नि आफूले नत्यागिकन नागरिकता खोसिएको अवस्थामा त्यो एनआरएनए भन्ने सङ्गठनले के हेरेर बसेको थियो हेर्नुहोस्। भन्दा उसको औचित्यतामाथि अब प्रश्न उठाउने कि नउठाउने? उसको औचित्यतामाथि पनि प्रश्न उठाउनु पर्यो। र जोसुकैले भनेर होस्, हेर्नुहोस्, चाहे रञ्जन खनालले भनेर होस्, चाहे बासु घिमिरेले भनेर होस्, हेर्नुहोस्, अब त नयाँ नयाँ चाहिँ योद्धाहरू आइराखेका छन् नि देशमाथि केन्द्रित भएर बोल्नका लागि। भन्दा हामी के भनिराखेका छौँ भने यो हिन्दू राष्ट्रको सवालमा हेर्नुहोस्, अहिले बहुमतले होइन हिन्दू राष्ट्रलाई निषेध गर्ने म्यान्डेट थियो त त्यस बेलाको सांसदलाई, त्यस बेलाको संविधान सभालाई, त्यो पनि थिएन नि। अनि राजालाई निषेध गर्नका लागि के छ भने राजासँगै 63 साल वैशाख 11 गते सात दलले सम्झौता गरेको छ होइन, दरबार हत्याकाण्डको छानबिन गर्छु भन्नेहरूले सात दल र राजाका बिचमा भएको 5 बुँदे सम्झौताको छानबिन गर्छु भनेर भन्न सक्छ यो सरकारले? म त्यतातर्फ चाहिँ छानबिन गर्नुहोस् र देशलाई के छ भने देशलाई सन्तुलित हिसाबमा अगाडि बढाउनुहोस्। आज हेर्नुहोस्, विदेशीहरूको सम्बन्धमा पनि यो देशको नेतृत्वले अहिले सन्तुलन गुमाएको छ भनेर अमरेश कुमार सिंहले बोलिराख्नु भएको छ। टाढा हामी किन जाने? सुरेन्द्र केसीजीहरूले बोलिराख्नु भएको छ। त्यसकारण यो विदेश नीतिमा पनि के छ भने पृथ्वी पथको बाटोमा अगाडि बढेर सबै आफ्ना छिमेकी राष्ट्रहरूसँग जुन हाम्रो एउटा सम्मानजनक चाहिँ नि सम्बन्ध हो त्यो सम्बन्ध गर्न पर्यो। रविजीलाई भारत जाँदा स्वागत भयो, हेर्नुहोस्, हामीले त्यो कुराको स्वागत गऱ्यौँ नि, त्यो सम्मान हामीलाई पनि हो भनेर भन्यौँ नि। त्यस कारण के छ भने भारतसँग, चीनसँग र अमेरिकासँग वा विश्वका अरू शक्तिशाली राष्ट्रहरूसँग हामीले एउटा सन्तुलनको सिद्धान्त अनुसार सम्बन्ध राख्न सकेनौँ भने यो त अहिले डिजिटल दुनियाँ हो। हेर्नुहोस्, भारतमै हेर्नुहोस् अहिले कक्रोच आन्दोलन भइराखेको छ र हाम्रोभन्दा 84मा हुने चुनाव 82मा भयो कि भएन? त्यस कारण त्यो कुरा त उहाँहरूले बुझ्नु भएको छ नि। उहाँहरू के को तहत आउनुभयो भन्दाखेरि जेनजी आन्दोलनको तहत आउनु भएको छ र त्यो महान जेनजी आन्दोलन जहाँ 76 जना शहीद भए, त्यो महान जेनजी आन्दोलन जसले उहाँहरूलाई आज सत्तामा पुर्यायो, त्यो जेनजी आन्दोलनमा लडेका योद्धाहरू आज पनि अपराधीका रूपमा चाहिँ थुनिएर बसिराखेका छन् हनुमान ढोकामा। हेर्नुहोस्, अहिलेको मधेस आन्दोलनमा होइन यो राष्ट्रलाई जोगाउने, हिन्दू र मुस्लिमको सम्बन्ध जोगाउनु पर्छ र गर्ने आन्दोलनहरूलाई अहिले पनि थुनामा राखिएको छ। हेर्नुहोस्, त्यसकारण त मैले के भनिराखेको छु भने हिन्दू सम्राट सेनाले अहिले गरेको जुन सहमति छ त्यो उदार सहमति गरिराखेको छ। उनीहरू अल्मलिएका छन्। भोलि के छ भने हिन्दूहरूको पक्षमा आवाज उठाएर सडकमा आउने योद्धाहरूलाई मुद्दा चल्यो, राजका द्रोहको मुद्दा चल्यो भने त्यसको जिम्मा कसले? हिन्दू सम्राट सेनाले लिनुपर्छ कि पर्दैन? त्यसकारण त्यो उधारो सहमति नगर्नका लागि म उहाँहरूलाई चाहिँ जानकारी गराउँछु र अविलम्ब हेर्नुहोस्, अविलम्ब अहिलेको आन्दोलनमा जुन थुनामा परेका छन् उनीहरूको बारेमा छानबिन गर्ने कुरै छैन। हेर्नुहोस्, उनीहरूलाई अविलम्ब रिहा गर्नुपर्छ। त्यसरी नै जेनजी आन्दोलनका जुन विद्रोहीहरू छन्, जुन योद्धाहरू छन्, उनीहरूको मुद्दा पनि सरकारले फिर्ता गर्नुपर्छ एउटा निर्णय लिएर। हेर्नुहोस्, त्यो त अघिल्लो सत्ताले हो नि उहाँहरूलाई लिएर गएर हालेको होइन। उहाँहरू सत्तामा पुग्ने कुरा चाहिँ नियमित होइन। अनि जुन आन्दोलनले गर्दा उहाँहरू सत्तामा पुग्नुभयो त्यो आन्दोलनका योद्धाहरू चाहिँ अपराधी हुन्छन्, उनीहरूको अनुसन्धान गर्नुपर्ने हुन्छ। अनि यस्तो बचकना कुरा गरेर हुन्छ। त्यसकारण म के छ भने जनताप्रति जिम्मेवार बन्नका लागि म बालेन सरकारलाई होइन, राजसभाका सभापति रवि लामिछानेजीलाई म विनम्रतापूर्वक आग्रह गरिराखेको छु। होइन भने जनताले फेरि तपाईँहरूका विरुद्धमा पनि विद्रोह गरेर यहाँ देशमा राजनीतिक अस्थिरता चाहिँ ल्याउन नपरोस्। हेर्नुहोस्, त्यो स्थिति आउन सक्छ,
ए फेरि विद्रोह हुन सक्छ?
हुन सक्छ नि। त्यो अगाडि भएन, अगाडि किन भयो त? केपी ओलीजी त धेरै राम्रो नेता हो त, धेरै राम्रो नेता हो त। शेरबहादुरजी हेर्नुहोस् त, पाँच हो त।
भ्रष्टाचार गरेर उहाँहरूले
अर्को कुरा पनि यहाँ हेर्नुहोस् है, सुशासनका लागि यो सरकार ल्याइएको, भ्रष्टाचार रोक्नका लागि यो सरकार लिएर आइएको र देशलाई समृद्धि र विकासको बाटोमा दौडाउनका लागि बालेनजीले के भन्नुभयो अस्ति पनि हेर्नुहोस् त, अस्ति आफ्नो त्यहाँ अधिवेशनमा पनि उहाँले के भन्नुभएको छ होइन, ब्रेक नलाउने गाडी।
ब्रेक नलाउने गाडी, एक्सप्रेस
ए बाबा, ब्रेक नलाउने गाडी चलाएर गन्तव्यमा पुगाउँछु भन्दा त
हाइवे भने ठुलो बाटो, एक्सप्रेस गाडी हो।
त्यो त क्यारिस्मेटिक नेता हो, तर हामीसँग हाइवे छ त। उहाँले हेर्नुहोस् त, चुनावको प्रचारका बेलामा उहाँले बोल्नु भएको थियो गोजीमा पैसा नहुनेले स्वास्थ्य र शिक्षा निःशुल्क पाउनुपर्छ भनेर बोल्नु भएको थियो, र अहिले के बोल्नुभयो, बजेट रहन्छ भनेर।
हो,
ए बाबा, बजेट छ कि छैन, बजेट कसरी ल्याउने, बजेट त उहाँले राख्ने हो, उहाँको सरकारले राख्ने हो। उहाँले आफ्नो अर्थमन्त्रीलाई शिक्षा, स्वास्थ्य र बिजुलीमा लगाइएको कर फिर्ता गर भनेर भन्न सक्नुहुन्न।
फिर्ता भयो त प्रधानमन्त्री स्ट्याटस हेर्नु भएन।
कहाँ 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 फिर्ता भयो, कहाँ फिर्ता भयो? आउँछ तपाईँकोमा फिर्ता आउँछ भनेर भनिएको छ। हेर्नुहोस्, निर्णय आएको छ, निर्णय आएको छैन। र अहिले पनि कुलमानजीले के भन्दै हुनुहुन्छ भने हेर्नुहोस् है, त्यो मन्त्रालय उहाँले सम्हालेको हो होइन, र उहाँहरूलाई यो सत्तामा ल्याउँदाखेरि निर्वाचन गराउने जुन टिम हो नि, मन्त्रीमण्डल हो नि, त्यो मन्त्रीमण्डलको एउटा सम्मानित व्यक्ति हो। हेर्नुहोस्, उहाँले के भनिराख्नु भएको छ भने मेरो पालामा मैले बिजुलीको पैसा घटाएको र बिजुलीको प्रयोग बढाएको थिएँ, अनि चाहिँ विद्युत प्राधिकरणलाई नाफामा लगेको थिएँ भनेर उहाँले भनिराख्नु भएको छ। आज पनि मसँग त्यो स्किम छ उहाँले भनिराख्नु भएको छ। म भोलिन्टियर रूपमा सरकारलाई चाहिँ सरकारसँग सहकार्य गर्न तयार छु भनेर उहाँले भनिराख्नु भएको छ। र सरकार के गर्दैछ हेर्नुहोस् त, सरकारका विद्वान हार्वर्डमा पढेर आएका अर्थमन्त्रीजी हेर्नुहोस्, आफ्नो स्वदेशी उत्पादन जसको चाहिँ के छ भने त्यसमा चाहिँ नि निर्भरता बढाएर परनिर्भरता घटाउनुपर्छ, बरु ग्यासको प्रयोग घटाउनुपर्छ भनेर अहिले भनिराखेको स्थितिमा उहाँले के गरिराख्नु भएको छ भने भ्याट लगाउने अरे। ल हेर्नुहोस्, अहिले त 150-200 युनिट त जसको घरमा पनि आउँछ त। एउटा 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 बत्ती बाल्ने हो जनता, उहाँले जनतामाथि व्यङ्ग्य गरिराख्नु भएको छ कि। त्यस कारण जनतामाथि व्यङ्ग्य गर्ने काम नगर्नुहोस्। यो बिजुलीमा लगाएको जुन 5% छ र यो शिक्षा र स्वास्थ्यमा लगाएको 3% जुन छ त्यो चाहिँ अविलम्ब रूपमा मन्त्रीमण्डलले हेर्नुहोस् निर्णय गरेर त्यो कार्यान्वयन गर्नुपर्छ। अब फिर्ता लिने
कुलमान घिसिङकै छानबिन गर्ने भइसक्यो सरकारले।
गरोस् न, गरोस् गरोस्। कुलमानजीले भ्रष्टाचार गर्नुभएको छ होइन, अगाडिको अर्का डाइरेक्टरले भ्रष्टाचार गर्नुभएको छ भने सुशासनका लागि ठिक छ, त्यो त राम्रो कुरा हो। तर तपाईँ कतै पूर्वाग्रह र प्रतिशोधको शिकार हुनुभएको छ कि कतै तपाईँ के छ भने भोलि हामीले राम्रो काम गरेनौँ भने कुलमानजीको पार्टी चाहिँ भोलि राष्ट्रिय पार्टी भएर देशको नेतृत्व गर्छ कि अरूलाई राजनीतिमा आउन किन दिने भन्ने तपाईँ मनसुबा राख्नु भएको छ र त्यो प्रतिशोधको चाहिँ सपना देख्नु भएको छ भने त्यो सपना नदेख्नका लागि अहिलेको यो दुई तिहाईकै सरकार भए पनि हामी आग्रह गर्छौँ के हेर्नुहोस्, हामी त जनताका मान्छे हौँ, हामीले बोलेको यो आवाज भनेको 3 करोड नेपाली जनताले बोलेको आवाज हो। हेर्नुहोस्, अहिले सरकारसँग जे अपेक्षा राखिरहेको थियो नेपाली जनताले त्यो पाइराखेका छैनन्। त्यसमा प्रश्न हुनुहोस्, छलफल गर्नुहोस्, जनतासँग नजिक जानुहोस् हामीले भनिराखेका छौँ। हिजो ट्याट्या र टुटु भन्ने गृहमन्त्रीज्यू आज हेर्नुहोस् त लावा लस्कर लिएर दौडिराख्नु भएको छ। अनि उहाँका समिति, उहाँका मन्त्रीहरू आज पनि कालो सिसाभित्र हुनुहुन्छ, उहाँका सांसदहरू आज जनतासँग इन्ट्राक्सनमा हुनुहुन्छ। जब घटना भयो नि अहिले गइराख्नु भएको छ हेर्नुहोस् त्यहाँका सांसदहरू के कारणले घटना भयो, कसले गोली हान्यो भन्ने कसैलाई थाहा छ? त्यो प्रश्नको उत्तर दिनका लागि म सरकारसँग अझै पनि आग्रह गर्छु। हेर्नुहोस्, घटना घटिसकेछ, गोली के कारणले चल्यो, कसले गोली हान्यो भन्ने कुरा त जनतालाई जवाब दिनु पर्दैन, हामीलाई थाहा छैन भनेर पाइन्छ
अनि 4 महिनामै सरकारको तपाईँहरूले आलोचना गर्न सुरु गर्ने त।
होइन। आलोचना होइन, आलोचना त एक दिनमा पनि हुन्छ गलत काम भयो भने। हामी के छ भने सही कामका लागि यो सरकारलाई मेन्डेट 5 वर्ष छ।
सरकारले गलत गरिरहेछ त अहिले।
यो कसको गल्ती त? तपाईँको नियन्त्रणमा हुनुपर्छ कि पर्दैन? सिडिओले गोली चलायो कि प्रहरीले गोली चलायो कि सेनाले गोली चलायो कि सशस्त्र प्रहरीले गोली चलायो कि गृहमन्त्रीको आदेशमा चल्यो कि प्रधानमन्त्रीको आदेशमा चल्यो कि त्यो जवाब दिनु पर्दैन लोकतान्त्रिक शासन व्यवस्थामा? ती तराईका जुन के अरे हिन्दू धर्म मानेकै कारणले उनीहरू गोली खाएर मर्न पर्ने हो। धर्म र सम्प्रदायका नाममा, जात जातिका नाममा विभेद गर्न पाइँदैन भनेर संविधानमा लेखा छ कि छैन? यो विभेद भयो कि भएन? ए हामी काठमाडौँमा बसेको भएको हुनाले हाम्रो त्यो तराईका दाजुभाइहरू, हिन्दू दाजुभाइहरू मरेकोमा हामीलाई पीडा छैन भन्ने कुरा हो। त्यो पीडा त हामीलाई भन्दा बढी बालेन शाहलाई हुनुपर्छ, किनकि बालेन शाहको मूल तराई हो कि उहाँले महोत्तरीबाट चुनाव जितेर आउनु भएको हो। भन्दा प्रधानमन्त्री जनताप्रति जिम्मेवार हुनुहुन्छ त, न तराईप्रति जिम्मेवार होइन। अब यता सनातन संस्कृति सभ्यताप्रति म जिम्मेवार छु भन्नुहुन्थ्यो हेर्नुहोस्। र हाम्रो सनातन संस्कृति र यो व्यवहारलाई जोगाउने हो भने नेपाललाई विश्वको एक मात्रै हेर्नुहोस् संवैधानिक राजसत्ता सहितको एकमात्र यो हिन्दू राष्ट्र हो के। यसलाई हिन्दू राष्ट्र बनाउने बित्तिकै त उहाँ त प्रधानमन्त्री 1.5 अरब हिन्दूहरूको प्रधानमन्त्री हुनुहुन्छ। र अहिले हाम्रो राजा भनेको मजाक हो, ख्याचेखुचे राजा हो। हाम्रो राजा अहिले पनि 1.5 अरब हिन्दूहरूको त हिन्दू सम्राट हो हेर्नुहोस् होइन। जसको आज पनि के छ भने भारतीय जुन झन्डै 80-90 लाख हिन्दू, 80-90 करोड हिन्दूहरू छन् नि, उहाँहरूले अहिले पनि मोदीको चेयरभन्दा माथि हाम्रो राजाको चेयर राखेका हुन्छन्। त्यसकारण के छ भने यो धार्मिक आस्थाहरूसँग वा जनताको भावनासँग खेलवाड नगरेर जनताको स्थितिलाई व्यङ्ग्य नगर्नका लागि हामी प्रधानमन्त्री, अर्थमन्त्री र राजसभा सभापति रवि लामिछानेज्यूलाई विनम्रतापूर्वक आग्रह गर्छौँ। र रवि लामिछानेजीलाई जसरी प्रतिशोधको शिकार उहाँ हुनुभएको थियो, अब अर्को कुनै राजनीतिक व्यक्ति फेरि प्रतिशोधको शिकार यो सत्तामा हुनु भएन कि हाम्रो भनाइ त्यो हो। हेर्नुहोस्, फेरि पनि यसमा हेर्नुहोस्, महाभारतको जस्तो सभा बस्नु भएन। हेर्नुहोस्, न्यायका लागि सभा बस्ने र केही नबोलिकन द्रौपदीको जुन चिरहरण भयो नि, त्यसरी नेपाली जनताको चिरहरण हुने, न्यायालयको चिरहरण हुने, ब्युरोक्रेसीको चिरहरण हुने काम भएन के। हेर्नुहोस्, त्यो काम गर्नुहुन्न। 80-90 लाख जनताको वंशजको नागरिकताको जुन राइट्स हो नि, त्यो राइट्सलाई नबुझ्ने सरकारले त्यसमा त विशेष व्यवस्था गरेर, विशेष पहल गरेर, अहिले त दुई तिहाईको सरकार छ, कसले विरोध गर्छ भन्नुहोस् न। त्यसकारण हामी विनम्रतापूर्वक यो सरकारलाई के माग गर्छौँ भने विश्वभरि जुन छरिएर रहेका छन् 80-90 लाख जुन स्किल्ड क्वालिफाइड जुन हाम्रो फोर्स हो, जुन वंशजको नागरिकहरू, उहाँहरूको अधिकारका लागि लड्नका लागि हामी अब मैदानमा आइसकेका छौँ। हेर्नुहोस्, त्यसकारण हाम्रो आग्रह के छ भने उहाँहरू, तपाईँहरू बुझ्ने हुनुहुन्छ, तपाईँहरू जान्ने हुनुहुन्छ, उहाँहरूकै सहयोगमा हेर्नुहोस्, विशेष विदेशमा रहेका वंशजका नागरिकहरूको सहयोगमै यो सत्ता निर्माण भएको हो नि। त्यसकारण यो सत्ताले उहाँहरूलाई नजरअन्दाज नगरोस्, वंशजको नागरिकलाई र उहाँहरूको नागरिकतालाई निरन्तर दिएर देशमा बोलाउने काम गरोस्, उहाँहरूलाई अङ्कमाल गरोस् र देशको अर्थतन्त्र सुधारका लागि जुन एउटा महत्त्वपूर्ण कडी हुन सक्छ, त्यसले देशको अर्थतन्त्रमा एउटा आमूल परिवर्तन ल्याउन सक्छ, त्यो वर्गलाई स्वागत गर्नका लागि म बालेन शाहलाई विशेष अनुरोध गर्छु आज तपाईँको लोकप्रिय मिडिया मार्फत।
तपाईँले चुनाव अघि र अहिले जनतामा असन्तुष्ट छ भन्नुभयो। बालेन शाह या रासोपालाई भोट हाल्ने मान्छे 4 महिनामा अझै असन्तुष्ट छन्।
हेर्नुहोस्, यो त जनता भने त हुन्छ त, जनताको त अपेक्षाहरू त एकदम बढी थिए नि त, जनता त महत्त्वाकाङ्क्षी भइसकेका थिए र जनतामा के छ भने विद्रोह भएर यो सत्ता निर्माण भएको हो। त्यस कारण त्यो विद्रोहलाई सम्बोधन गर्न पर्यो कि परेन? ए यो विद्रोह भनेको हिजोको समस्या हो होइन, जनता जुन समस्याबाट पिरोलिएका छन् यो त हिजोको सत्ताले गरेको हो भनेर तपाईँ
सम्बोधन गर्दैन नि त सरकारले, होइन र?
ए बाबा, सम्बोधन गर्ने शैली हुन्छ, मर्निङ सोज the day भन्दैन। तपाईँ इमान्दार हुनुहुन्छ कि हुनुहुन्न?
अहिले बालेन शाहले गरेको कामबाट सन्तुष्ट तपाईँ चाहिँ हुनुहुन्न, सन्तुष्ट हुने ठाउँ छैन,
होइन, त्यो सङ्केत देखिराखेका छैनौँ हामीले।
सङ्केत देख्नु भएको छैन।
हेर्नुहोस्, जस्तो 8वटा अध्यादेश आयो नि होइन, त्यो आउँदाखेरि एउटा अध्यादेशले वंशजका 80-90 लाख नागरिकहरूलाई सम्मान गर्ने कुरा हुन्थ्यो कि, त्यो किन ल्याइएन त? होइन, यसलाई हिन्दू राष्ट्र बनाउने कुरा ल्याउनु पर्थ्यो। त्यो टेबल टक भने पनि संसदमा आउनुपर्छ त्यो कुरा। हेर्नुहोस्, राजालाई स्पेस दिने कि नदिने, राजालाई किन सात दलले धोका गरे, किन निषेध गरे भन्ने कुरा संसदमा अब बोल्ने कि नबोल्ने? राज्यसभाका 181 जना सांसदहरूलाई एकजना त सभामुख हुनुभयो अरे, उहाँले बोल्न मिल्दैन, तर 181 जना सांसदहरूले देशको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा, संवैधानिक राजसत्ताको पक्षमा र नेपाली जनताको पक्षमा बोल्न के कुराले रोकेको छ के? मेरो आग्रह हो यो, हामी उहाँहरूलाई सम्मान गर्छौँ। किन त्यो व्यापक एउटा जनमतले के छ भने उहाँहरूलाई नेतृत्वमा लिएर आएको हो, देशले सोचेको काम होइन, कम्तीमा देशलाई समृद्धि र विकासको बाटोमा लाने अनि भ्रष्टाचारलाई रोक्ने अनि देशलाई सुशासन दिने काममा त सरकार अगाडि बढ्नु पर्यो नि निर्धक्क रूपमा। अनि यो जुन धार्मिक द्वन्द्वहरू चाहिँ ठाउँ ठाउँमा तराईहरूमा भइराखेको छ, यसलाई बेलैमा सम्बोधन गर्ने काम सरकारको हो कि होइन? सरकारको उपस्थिति त्यहाँ, ए बाबा, सरकारको उपस्थिति त्यहाँ भएन भनेर त हाम्रो के अरे मनिष कर्णजीले र अमरेश कुमार सिंहजीले उहाँहरूकै सांसद हो, अनि अर्को सांसदले के भन्नुभयो, कम्मरभन्दा माथि गोली हानिएको छ भनेर भन्नु भएन त्यही क्षेत्रका सांसदले।
सम्बोधन गरिरहेको त प्रधानमन्त्रीले नै सम्बोधन गर्नुभयो।
हेर्नुहोस् त, अनि त्यही क्षेत्रको सांसद स्वास्थ्य मन्त्री हेर्नुहोस्, अस्ति गृहमन्त्रीसँग बल्ल जानुभएको छ भन्दा उहाँहरू जनतासँग कहाँ हुनुहुन्छ के? यदि उहाँहरूसँग जनतासँग हुनुहुन्थ्यो भने त गोली कसले हान्यो सरकारलाई थाहा हुनुपर्छ नि, पर्दैन। त्यस कारण यस्तो गैर जिम्मेवार कुरा गरेर हुन्न। गोली कसले हान्यो, किन हान्यो र गोली लागेका मान्छेहरू होइन, जो यो राष्ट्रका पक्षमा लडिराखेका छन्, धार्मिक द्वन्द्व नहोस् भन्ने चाहना लिएर लडिराखेका छन्, उनीहरूलाई त शहीद घोषणा गर्नुपर्छ। हेर्नुहोस्, अबको बेलामा कम्तीमा यो सरकार जो नागरिक, यसलाई हामी नागरिक सरकार पनि भन्छौँ कि नागरिक विद्रोहबाट जन्मिएको यो सरकारले कम्तीमा नागरिकसँग उधारो सहमतिहरू चाहिँ गर्नुहुन्न। हेर्नुहोस्, हाम्रो भनाइ त्यति मात्र।